दुई दिन प्रहरी हिरासतमा बसेपछि रवि लामिछानेलाई कारागार चलान, अन्तिम इच्छा सोध्दै लगिएको थियो भित्र, भ्रष्टाचारीको पोल खुल्ने डरले पठाइयो जेल। दर्शकवृन्द, पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका रासोपाका सभापति रवि लामिछानेलाई आज जिल्ला कारागार भैरवा पुर्याइएको छ। शुक्रबार राति आफ्नै निवास काठमाडौँबाट पक्राउ परेका लामिछानेलाई चैत 23 गते यति एयरलाइन्सको विमान मार्फत बिहान 9:12 गौतम बुद्ध एयरलाइन्स अवतरण गराई जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिएको थियो। सरकारी बिदाका कारण दुई दिन हिरासतमा बिताएका लामिछानेलाई आज जिल्ला अदालत रूपन्देही लगेर थुनुवा पुर्जी दिई कारागार ल्याएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका सूचना अधिकारी डीएसपी सुरज कार्कीले बताएका छन्। अब अदालतको फैसला नआउन्जेल उनी सोही कारागारमा रहनेछन्। गत शुक्रबार उच्च अदालत तुलसीपुर बुटोल इजलासले उनलाई सहकारी रकम ठगेको कसुरमा पुपक्षका लागि थुनामा पठाउन आदेश गरेको थियो। न्यायाधीश रमेश ढकाल र स्वीकृति पराजुलीको सो आदेश गरेका हुन्। जिल्ला अदालत रूपन्देहीले उनलाई 1 करोड धरौटीमा छाड्ने आदेश बदर गरेको छ। उच्चको आदेशसँगै लामिछाने पक्राउ परेका हुन्।